अभावले सीमा नाग्यो भने, गरिबलाई कुनै ठुलै रोग लाग्यो भने सधैँ गरिब जनताकै आँसुले धोई पखाली गरे। म पनि यहीँकै नागरिक भन्दै गरिबले खै त के दियौ त भन्दै अधिकार माग्यो भने सधैँ गणतन्त्र दियौँ, यो खालको प्रजातन्त्र दियौँ त भन्छन्। पुर्खाले अब गरिब जनता भोका नाङ्गा हुनु पर्दैन भन्दै मानोपाथी गर्दै बिसाउँदै लिएर आएको त्यो गणतन्त्रमा जनतासँग बाचा गर्दै यिनै सत्तामा गए। सत्तामा छँदा दोएर खाए, सत्ता बाहिर हुँदा सधैँ रोएर खाए। मन्त्र भनिदिए, कयौँलाई मारे कुनी के तन्त्र भनिदिए। बोल्ने जनता धनी हुन्छ, उद्योग हुन्छ, रोजगार पनि हुन्छ भन्दै यिनैले उद्योग बेचे, कल कारखाना बेचे, खोला बेचे, हाम्रा दाजुभाइ बेचे, अझै पनि बोलेर टार्न छाडेनन्। बोल्ने अधिकार देऊ त भनी भन्नेले नै बोलेकै भएर गरिब जनता मार्न छाडेनन्। यहाँ सधैँ यो गर्छु भन्ने भन्दा त्यो गर्छु भन्ने फरक भएन। यहाँ हिजोदेखि आजसम्म गरिब जनताकै रगतले धोइ पखाली गरे। त्यत्रा जनता मारे, केहीले त अझ हामीले होइन आफू आफू जुधेर मरे भन्छन्। विदेशी शक्ति भन्छन्, घरि विदेशी शक्तिलाई हरायौँ भन्छन्, घरि नाश गरेको राज्यको त्यो सम्पत्तिको हिसाब गर भन्छन्। त्यो ठूला अक्षरले औँठा छाप लगाउँदै लेखिएको सन्धि अनि सम्झौता हो अब फिर्ता नहुने। बाँकी देशको इज्जत, जनताको रगत अनि पसिनालाई साक्षी राखी बनाएको त्यो धनै हो, त्यो सम्पत्ति नै हो, सबै फिर्ता हुन्छ। यिनले त त्यत्रा गरिब जनता मारे, फिर्ता हुन्छ? ती सबै जनता ढुङ्गा आई लागेर मरेका होइनन्, सबै गोली लागेर मरेका हुन्। त्यो एक एक गोलीको हिसाब जनताले दिइराख्नु पर्दैन, यिनैले दिनुपर्छ। स्पष्ट छ। त्यो अन्यायको सत्य तथ्यको कोही साक्षी राख्नु पर्दैन, यी दुई आँखाले देखेका छन्। देशले अब फेरि रुन नपरोस्। पुर्खाले अब गरिब जनता भोका नाङ्गा हुनु पर्दैन भन्दै लिएर आएको प्रजातन्त्र फागुन 7 को सम्झना अनि सम्मान छ है।